दर्शक महानुभावहरू, हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई हरिशयनी एकादशीको महात्म्य श्रवण गराउनको लागि उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनु सब ढिला नगरिकन हजुरहरूलाई एकादशी महात्म्य श्रवण गराउनेछु। सर्वप्रथम दुईटा हात जोडेर भगवान विष्णुको स्तुति गर्नुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अथ आषाढ शुक्ल एकादशी कथा। युधिष्ठिरोवाच आषाढस्य पक्षे किं नामैकादशी भवेत् को देव को विधिस्तस्य एतदाख्याहि केशव। युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, आषाढ महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो? त्यस दिनमा कुन भगवानको पूजा अर्चना गर्नुपर्दछ? कस्तो प्रकारको विधिहरूलाई पालना गर्नुपर्दछ भनेर यस्तो प्रकारबाट युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। श्री कृष्ण उवाच, भगवान कृष्णले भन्नुहुन्छ, कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामासया ब्रह्मा नारदाय महात्मनि। अब भगवान कृष्णले भन्नुहुन्छ, हे राजन, अब म हजुरलाई आषाढ महिनाको शुक्ल पक्षको एकादशीको नाम बताउन गइराखेको छु। जुन प्रसङ्गलाई ब्रह्माजीले नारदजीलाई श्रवण गराउनु भएको थियो त्यही अनुसार मैले हजुरलाई पनि श्रवण गराउने छु भनेर युधिष्ठिर महाराजलाई भगवान कृष्णले श्रवण गराउन लाग्नुहुन्छ। एक समयमा घुम्दै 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 नारदजी ब्रह्माजी भएको स्थानमा पुग्नुहुन्छ। अनि यस्तो प्रकारबाट नारदजीले ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढ शुक्ल पक्षे तो किं नाम एकादशी भवेत। हे ब्रह्मन, आषाढ महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो र यस दिनमा कस्तो प्रकारबाट व्रत बस्नु पर्दछ, ती सम्पूर्ण उपाख्यानहरू मलाई श्रवण गराइबक्स्योस् भनेर नारदजीले प्रश्न गर्नुभयो। अब ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, वैष्णवोऽसि मुनि श्रेष्ठ साधु पृष्ठम कलिप्रिय। हे कलिप्रिय, हे नारद, तिमी वैष्णवहरूमा अत्यन्त श्रेष्ठ, अत्यन्त मुनि श्रेष्ठ रहेको छौ। तिमीले साह्रै राम्रो प्रश्न सोध्यौ। नातः परतरं लोके पवित्रं हरिवासरात। यस संसारमा एकादशी भन्दा ठुलो व्रत अरू कुनै पनि छैन भगवान विष्णुका भक्तहरूका निम्ति। कर्तव्यं तु प्रयत्नेन सर्व पापापनुत्तये तस्मात् तेहं प्रवक्ष्यामि शुक्ल एकादशी व्रतम्। पापनाश गर्नको लागि यो भन्दा ठुलो अरू कुनै पनि प्रकारको व्रत छैन। अब म तिमीलाई एकादशीको व्रतको महात्म्य श्रवण गराउन गइराखेको छु। एकादश्य व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं एर्नरेर् लोके ते नरा निरैषिणः। जो व्यक्तिले एकादशीका दिनमा व्रत बस्दैन भनेदेखि त्यस्ता मनुष्यहरू नरकगामी हुनेछन्। आषाढ महिनाको शुक्ल पक्षमा एकादशी हो, जुन एकादशीलाई पदमा भनेर भन्ने गरिन्छ। यही एकादशीलाई हरिशयनी अर्थात् भगवान विष्णु 4 महिनासम्म शयन गर्ने भएकै कारणले गर्दाखेरिमा हरिशयनी एकादशी पनि भन्ने गरिन्छ। यो एकादशीको महात्म्य श्रवण मात्रै गर्दाखेरिमा सम्पूर्ण पापहरू नाश भएर जान्छन्। मान्धाता नाम राजर्षिर् विवस्वद वंश सम्भव। कुनै अघिका समयमा सूर्य वंशमा मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँ कस्तो हुनुहुन्थ्यो त भनेर भन्दाखेरिमा सत्य प्रतिज्ञ हुनुहुन्थ्यो, अत्यन्त पराक्रमी हुनुहुन्थ्यो, चक्रवर्ती राजा हुनुहुन्थ्यो। सारा आफ्ना प्रजाहरूलाई छोराछोरी जस्तै पालन पोषण गर्नुहुन्थ्यो। अनि यिनै राजाको राज्यमा कहिल्यै पनि कसैलाई पनि चिन्ता पर्दैन थियो, रोग लाग्दैन थियो, कुनै पनि प्रकारका अनिकालहरू पर्दैन थिए। अनि सारा प्रजाहरू पनि धनधान्यले भरिपूर्ण थिए।
राजाको भण्डारमा कुनै पनि प्रकारको अन्यायद्वारा कमाइएको धन सम्पत्ति छँदै थिएन। यस्तो प्रकारबाट राजाले राज्य गर्दै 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 जाँदाखेरिमा धेरै वर्ष व्यतीत भयो र एक दिनको समयमा राजालाई अत्यन्त ठुलो कष्ट सङ्कट आइपर्यो। त्यो सङ्कट के हो त भनेर भन्दाखेरिमा राजाको राज्यमा 3 वर्षसम्म पानी पर्दै परेन। अनि पानी नपरिसके पश्चात सारा प्रजाहरू अत्यन्त पीडित भएर अत्यन्त खिन्न चित्त भएर जब पानी परेन नपरिसके पश्चात सारा प्रजाहरू राजा भएको स्थानमा जानुभयो। सारा प्रजाहरूले आफूले भोगेका सारा दुःखहरू निवेदन गर्नुभयो। हे प्रभु, आपो नारायति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं ता भगवतस्तेन नारायण स्मृतः। नारा भनेको जल, अयन भनेको घर, जसको घर नै जलमा रहेको छ त्यस्ता भगवानलाई नारायण भनेर भनिन्छ। उनै भगवानले हामीहरूको सम्पूर्ण दुःख कष्टलाई नाश गरिदिनुहुन्छ। उनै भगवान पर्जन्य रूपी भगवान विष्णु सर्वगत सदा, उनै भगवान परमात्मा पर्जन्य रूपी हुनुहुन्छ। उनै भगवानको पूजा अर्चना गर्दाखेरिमा जलवृष्टि हुन्छ। सारा प्रजाहरूको दुःख कष्ट समस्यालाई सुनिसके पश्चात राजाले भन्नुहुन्छ, हे मेरा प्रजाहरू हो, तिमीहरूले चिन्ता लिन पर्दैन, यसको उपाय म केही विचार गर्नेछु भनेर यस्तो प्रकारबाट राजा जङ्गलतिर प्रस्थान गर्नुभयो। एउटा घनघोर जङ्गलमा पुगिसके पश्चात राजाले अङ्गिरस नाम गरेका ऋषिलाई देख्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। ती अङ्गिरस नाम गरेका ऋषिले पनि खुब आशीर्वाद प्रदान गर्नुभयो। तत्पश्चात गइकन राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण घटनाहरूलाई ती अङ्गिरस नाम गरेका ऋषिलाई श्रवण गराउनुभयो। तत्पश्चात गइकन अङ्गिरस नाम गरेका ऋषिले भन्नुहुन्छ, हे राजन, आषाढ महिनाको शुक्ल पक्षमा हरिशयनी नाम गरेकी एकादशी आउँदछिन्। सम्पूर्ण प्रजाहरूलाई साथमा लिएर हजुरले त्यो एकादशीको व्रत गर्नुभयो भनेदेखि पक्कै पनि हजुरको राज्यमा वृष्टि हुनेछ, वर्षा हुनेछ। हजुरका राज्यमा हजुरका प्रजाहरूले कहिल्यै पनि दुःख कष्ट प्राप्ति गर्न पर्दैन भनेर सम्पूर्ण कुराहरू, सम्पूर्ण विधिहरूलाई श्रवण गराउनुभयो र राजा आफ्नो राज्यमा फर्केर आउनुभयो। समय बित्दै बित्दै गयो। आषाढ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हरिशयनी एकादशी भनेर भन्ने गरिन्छ, जसको अर्को नाम रहेको छ पदमा भनेर भन्ने गरिन्छ। यही एकादशीका दिनमा सम्पूर्ण प्रजाहरूका साथमा राजाले व्रत बस्नुभयो। त्यही व्रतको प्रभावद्वारा राज्यमा वर्षा भयो, वृष्टि भयो। त्यही वृष्टिको कारणले गर्दाखेरिमा, त्यही वर्षाकै कारणले गर्दाखेरिमा अन्नहरू उब्जिए, सम्पूर्ण प्रजाहरू दुःखरहित भएर बस्न लाग्नुभयो भन्ने सम्मका कथा प्रसङ्ग युधिष्ठिर महाराजलाई भगवान कृष्णले श्रवण गराउनु भएको र यही प्रसङ्गलाई ब्रह्माजीले नारदजीलाई श्रवण गराउनु भएको प्रसङ्ग मैले पनि हजुरहरूलाई यथा समय यथामति श्रवण गराएँ। श्री हरये नमः। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहरवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।